नमस्कार, समय खोज समाचारमा यहाँहरूलाई स्वागत। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू। एसडीएफ पार्टीले पालन गर्यो 10 मिनट्स टु अर्थ कार्यक्रम। कोरोना संक्रमण बढेपछि 7 दिनसम्म मिरिक बजार बन्द राख्ने निर्णय। दार्जिलिङ पहाडका चिया श्रमिकहरूलाई आगामी विधानसभा चुनावमा आफ्नो शक्ति देखाउने आह्वान। अविरल वर्षाका कारण राज्यका विभिन्न स्थानमा भल पहिरोले क्षति। अनि सिक्किममा कोरोना संक्रमणका थप 2वटा मामिला। अब समाचार विस्तारमा। एसडीएफ पार्टीले बिहिबार राज्यभरि नै 10 मिनट्स टु अर्थ कार्यक्रम पालन गर्यो। वर्ष 2009 देखि एसडीएफ सरकारले पर्यावरण संरक्षणको पहल स्वरूप सुरु गरेको यो कार्यक्रमलाई पालन गर्नका लागि पार्टी मुख्यालयले अघिबाटै आफ्ना कार्यकर्ता र समर्थकहरूलाई सूचित गरिसकेको थियो। यसै क्रममा एसडीएफ पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले इन्दिरा बाइपासको पार्टी मुख्यालय परिसरमा रहेको जमिनमा मेपलको बिरुवा लगाएर 10 मिनट्स टु अर्थ कार्यक्रम पालन गरे। यस अवसरमा पार्टीका वरिष्ठ उपाध्यक्ष केटी ग्याल्छेन, डीबी थापा, प्रवक्ताद्वय एमके सुब्बा र जेपी दर्नाल लगायत पार्टीको केन्द्रीय समितिका सदस्यवर्ग र पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। अर्कोतर्फ एसडीएफ अध्यक्ष पवन चामलिङकी धर्मपत्नी टीकामाया चामलिङले पनि नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रमा आयोजित 10 मिनट्स टु अर्थ कार्यक्रममा सहभागी बनेर बिरुवा रोपिन्। राज्यका सबै निर्वाचन क्षेत्रमा 10 मिनट्स टु अर्थ कार्यक्रम पालन गर्न कार्यकर्ताहरूले उत्साहपूर्वक सहभागिता जनाएको पार्टीले जानकारी दिएको छ। आफू सरकारमा रहँदा एसडीएफ पार्टीले वर्ष 2009मा सुरु गरेको कार्यक्रम विषयमा बोल्दै एसडीएफ अध्यक्ष पवन चामलिङले यो प्रकृतिमाथि हुने गरेको अतिक्रमण अनि प्राकृतिक र पर्यावरणको विश्वमा जुन प्रकारले विनाश र विध्वंस भइरहेको छ त्यो विरुद्ध पवित्र क्रान्ति रहेको बताए। उनले सृष्टिलाई बचाउनका लागि देश र विश्वलाई दिने सन्देशको रूपमा 10 मिनट्स टु अर्थ पालन गरिने गरेको जानकारी दिए। धरतीका लागि 10 मिनट समर्पण गरेर सेवा गर्ने यस प्रकारको कार्यक्रम विश्वकै पहिलो कार्यक्रम रहेको पनि उनले जानकारी दिए।
10 मिनट्स टु अर्थ अथवा धरतीको लागि 10 मिनट भन्ने कार्यक्रम हाम्रो पार्टी र सरकारले सुरु गरेको हो र यो प्रकृतिमाथि हुने जुन अतिक्रमण छ अनि प्राकृतिक र पर्यावरणको जुन प्रकारले विश्वमा विनाश र विध्वंस भइरहेको छ त्यसको विरुद्धको यो पवित्र क्रान्ति हो। अनि हाम्रो सरकारमा सिक्किमको वन जङ्गल 5% बढेकोबाट पनि बुझ्न सकिन्छ र यसरी पर्यावरण क्षेत्रमा हामीले काम गऱ्यौँ अनि यसरी काम गर्दा सिक्किमको पर्यावरण सन्तुलित भयो अनि पानीका मुहानहरू सुक्न बन्द भए र सिक्किममा पर्यावरण सन्तुलित बनेर सिक्किम देशकै एउटा नमुनाको राज्य बन्यो।
मिरिक स्वास्थ्य केन्द्रका एकजना चिकित्सक, दुईजना नर्स अनि एकजना ग्रुप डी कर्मचारीमा कोरोना पोजिटिभ भेटिएपछि मिरिकमा तनावको माहौल सिर्जना भएको छ। यस घटनालाई गम्भीरतापूर्वक लिँदै बिहिबार महकुमा प्रशासन, नगरपालिका अनि व्यवसायी सङ्गठनले संयुक्त रूपमा मिरिक बजार 7 दिनसम्म बन्द राख्ने निर्णय लिएको हाम्रो संवाददाता दीपमिलन प्रधानले जानकारी दिएका छन्। यो विषयलाई लिएर मिरिकको जीटीए शाखा कार्यालयमा मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय, नगरपालिका अध्यक्ष एवं जीटीएका कार्यकारी सदस्य LB Rai, ward commissioner Punam Biswa, Banita Rai, police प्रशासन अनि व्यवसायी वेलफेयर सङ्गठनका सदस्यहरूमाझ बसेको बैठकमा मिरिकलाई सुरक्षित राख्न तथा आम नागरिकहरूलाई सङ्क्रमणबाट टाढा राख्न 7 दिन बजार बन्द राख्ने निर्णय लिएको हो। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय अनि नगरपालिका अध्यक्ष एलबी राईले पोजिटिभको घटना प्रकाशमा आएपछि मिरिकलाई सुरक्षित राख्न यस प्रकारको निर्णय लिएको बताएका छन्। आम नागरिकहरूलाई जागरुक गराउन नगर प्रशासनले आजदेखि नै सहरमा माइकिङ गरेर सचेत गराउने तथा नियम उल्लङ्घन गर्नेहरूलाई कारबाही गरिने पहल सुरु गरेको छ।
मिरिक बजार व्यवसायी सङ्गठनका अध्यक्ष सौरज गोलेले पनि सहर अनि मिरिकलाई जोगाउने उद्देश्य राखेर नै 7 दिनसम्म बन्द राख्ने निर्णय लिएको जानकारी दिएका छन्।
वो कोरोना का रिपोर्ट आया है मिरिक का, उसमें जो प्रेजेंट सिचुएशन है वो देखते हुए आज हम लोग बैठे थे व्यवसाय समिति का साथ, हमारे कृष्णनगर व्यवसाय समिति या बाजार व्यवसाय समिति मिरिक बाजार, उसमें हम लोग अपील किए है कि बाजार बंद रखा जाए फॉर 7 डेज, जो normally as per ICAR guideline और WHO guideline.
क्रामाक्पाको श्रमिक सङ्गठन दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनले आज शहीद दिवसको अवसर पारेर दार्जिलिङ पहाडका चिया श्रमिकहरूलाई आगामी विधानसभा चुनावमा आफ्नो शक्ति देखाउने आह्वान गरेको छ। चिया श्रमिकहरूलाई सङ्कट पर्दा, उनीहरूमाथि अन्याय हुँदा चुइँसम्म नबोल्ने राजनैतिक पार्टीहरू अहिले विधानसभा चुनावको लागि प्रचार गर्न अघि बढ्न थालेका छन्। यस्ता पार्टीहरूलाई बङ्गाल विधानसभाको चुनावमा गतिलो जवाब दिने युनियनका सचिव सुनिल राईले आह्वान गरेका छन्। उनले आज 25 जुन 1955 को दिन शहीद बनेका 6 जना शहीद श्रमिकहरूलाई श्रद्धाञ्जली अर्पण गरिएको बताउँदै ती श्रमिकहरूको बलिदानको कारण नै प्लान्टेसन लेबर एक्ट 1951 बनिएको, चिया श्रमिकहरूले सुत्केरी खर्च, बोनस तथा अन्य सहुलियतहरू पाउन थालेको पनि बताए। एकजुट भएर कुनै पनि आन्दोलन गरिए सफलता हात लाग्ने बताउँदै चिया श्रमिकहरूका विविध माग र समस्याहरू विषय लिएर सम्पूर्ण श्रमिक सङ्गठनहरू एकजुट भई आन्दोलनमा उत्रने आवश्यक रहेको उनले बताएका छन्। 1955 को श्रमिक आन्दोलन यसैको एउटा उदाहरण रहेको पनि उनले स्पष्ट पारेका छन्। हाल दार्जिलिङ पहाडका श्रमिक सङ्गठनहरूको अनेकताको कारण नै चिया श्रमिकहरू विभिन्न सुविधाहरूबाट वञ्चित बन्न बाध्य बनिरहेको बताउँदै सचिव सुनिल राईले वर्ष 2017 को आन्दोलनकालको रोजी दार्जिलिङ पहाडका श्रमिकहरूले अझैसम्म नपाएको पुनः अवगत पनि गराएका छन्। लकडाउन अवधिको रोजी पनि पाउन नसकेको र यसको लागि कुनै पनि राजनीतिक पार्टीहरूले आवाज नउठाइदिएको, तर ती राजनीतिक पार्टीहरू उनै चिया श्रमिकहरू अघि चुनाव प्रचार गर्दै आउन थालिसकेको सुनिल राईले बताएका छन्। यसैले चिया श्रमिकहरूले यी राजनैतिक पार्टीहरूलाई आगामी बङ्गाल विधानसभा चुनावमा आफ्नो शक्ति देखाइदिनुपर्ने आह्वान गरेका छन्। केही दिनदेखि अविरल परिरहेको पानीका कारण राज्यका विभिन्न स्थानमा पहिरो र भलले क्षति पुर्याएको छ। प्राप्त जानकारी अनुसार उत्तर जिल्लाको मगन जिल्ला प्रशासन केन्द्र, जिल्ला अस्पताल र जिल्ला पञ्चायत भवनतर्फ जाने सडकलाई क्षति पुगेको छ। यसरी नै सिङतामदेखि मगन जाने राजमार्ग उत्तर सिक्किमको नामक खोला र पूर्व सिक्किमको लोवर कम्बलमा पहिरो झरेर सडक मार्ग बन्द भएको छ। यो मार्ग सुचारू गराउनका लागि केही दिन लाग्न सक्ने बताइएको छ। अर्कोतिर निरन्तर परिरहेको पानीका कारण रामथाङ फामथाङ बीच ठूलो पहिरो गएकोले मगन गान्तोक सडक पनि बाधित बनेको छ। राज्यका अन्य भागमा पनि वर्षाले गर्दा पहिरो झरेर सडक बन्द हुने र खोल्ने क्रम जारी छ भने कतिपय घरहरूलाई पनि केही क्षति पुगेको जानकारी प्राप्त भएको छ। राङ्गाङ याङगाङ समष्टि स्तरीय एसडिएफ पार्टी कार्य समितिले पनि आज 10 मिनट्स टु अर्थ कार्यक्रम पालन गर्यो। राङ्गाङ याङगाङ समष्टि अन्तर्गत धपर स्मृति वनमा पार्टीका दक्षिण जिल्ला अध्यक्ष सीएल गुरुङको नेतृत्वमा यो कार्यक्रम सम्पन्न भयो। यस अवसरमा पार्टीका प्रवक्ता एवं महासचिव, समष्टि स्तरीय अध्यक्ष, महासचिव, पञ्चायत उपाध्यक्ष, पञ्चायत युवा संयोजक, पार्टीको केन्द्रीय कार्य समितिका सदस्यवर्ग तथा स्थानीयहरूले बिरुवा रोपे। राङ्गाङ याङगाङ समष्टिसितै सिङताम खामदोङ, राबङ्ला, मल्ली, स्यारी लगायत राज्यका विभिन्न स्थानमा एसडिएफ पार्टी कार्यकर्ताहरूले बिरुवाहरू रोपेर आज 10 मिनट्स टु अर्थ कार्यक्रम पालन गरेको जानकारी प्राप्त भएको छ। सिक्किममा कोरोना संक्रमणका थप दुईवटा मामिला अघि आएको छ। यी दुई नयाँ मामिलासँगै राज्यमा एक्टिभ कोरोना कोभिड-19 संक्रमणको संख्या 46 पुगेको छ। स्वास्थ्य विभागका महानिर्देशक तथा सचिव डाक्टर पेम्पा टी भुटियाले जानकारी दिएअनुसार अहिलेसम्म जम्मा 85 जनालाई संक्रमण रहेका भए पनि 39 जनाले स्वास्थ्य लाभ गरे पश्चात उनीहरूलाई छुट्टी दिइसकिएको छ। अहिले 46 एक्टिभ मामिलामध्ये 32 जना एसटिएनएम अस्पतालमा रहेका छन्। यसरी नै गेजिङमा 5 जना अनि नाम्चीमा 9 जना उपचाराधीन रहेका छन्। हवस् त दर्शकवृन्द, समय खोज समाचार आजलाई यति नै। हामी फेरि प्रमुख घटनाहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला समय खोज। नमस्कार।